हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ।
यो कसको हो त सानो?
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा अनुमान के गर्ने जनताले?
कतिजनालाई कारवाही सिफारिस भएको छ? कारवाही सिफारिस कतिजनालाई भएको छ?
जनताले
कुरा र गृहमन्त्रीको कुराहरू उठाइरहेका छन्।
जसले गल्ती गरेका छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेका छन् जनताले।
कतिजनाले सिफारिस कारवाहीको सिफारिस छ त? सिफारिस
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ छ।
यति बेलाको अभिमत त्यो छ। कारवाहीको सिफारिस गरेको छ आयोगले।
कतिजनालाई
कतिजना
यो कुरा म यहाँ कारवाहीलाई सिफारिस गरेको छ।
सर, कति कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते, 23 गते पहिला 23।
पहिला 23 गते।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर, जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर। जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर, एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारवाहीको सिफारिस छ या प्रशासनिक
खालि नैतिकता
कारवाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई, म भन्दिनँ।
फौजदारी छ कि छैन?
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि
फौजदारी तिनजनालाई लगाइएको छ भन्ने आएको छ, बाहिर सार्वजनिक भइसकेको छ, के हो?
प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ? तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर, एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
सङ्ख्या मात्रै भनिदिनु न सर, सङ्ख्या मात्रै कतिजना छन् भनेर।
हुँदैन, यो कुरा ढुक्क पर्नु।
सर, हामीले कतिजनासँग सोधपुछ छानबिन गर्यौँ, कतिजनासँग सोधपुछ गर्यौँ?
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
म तपाईँ कारवाही सिफारिस भएको छ।
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
ल,
धेरैले सोध्न खोजेको किन यसलाई चाहिँ स्टक गरियो, होल्ड गरियो, त्यसको कारण चाहिँ के हो?
अब किन कामै यति धेरै छ कि एउटा चोरी केस पत्ता लगाउन त 5 वर्ष लाग्छ, यो त 2 दिनको घटना पत्ता लगाउन यो नि समय हामीलाई यति कम थियो, समय हामीलाई नपुगेर हामीले ल्यायो।
अनि चुनावको रिजल्ट वेट एन्ड सी गरेको हो आयोगले, त्यो चाहिँ हो।
मलाई त्यस्तो लाग्दैन।
सर, कारवाही कतिजनाले हुन्छ?
कारवाही हुनेलाई हुन्छ, त्यहाँ किताबमा छ त्यो सबै।
मुखले भनिदिनुहोस् न।
जनताले चाहे।